दसैँ चाडपर्वको लागि यहाँको ताजा एकदम राम्रो चिउराको लागि वर्षेनी यो मिलमा आउने गरेको छु। यो हाम्रो बजार व्यवस्थापनले गर्दा विगतभन्दा अहिले केही रुपियाँ त चिउरा अलि महँगै भएको छ। अब धानको मूल्य बढिसकेपछि पक्कै पनि मिलवालाले चिउराको मूल्य बढाउनु पर्ने हुन्छ, नत्र भने त्यो बजारको व्यवस्थापनमा समस्या पर्छ। अब मिलवालाले पनि दुई चार पैसा हुन्छ कि भन्ने हिसाबले आफ्नो उद्योग चलाइरहेको हुन्छ। अब हामी ग्राहकले चिउरामा महँगो भयो भनेर हामी चित्त दुखाउने ठाउँ छैन, किनभने मैले पनि भक्तपुरमा त्यहाँ धेरै प्रकारका चिउराहरू छन्, घर नजिकै चिउरा पसलहरू छन्, त्यहाँ अरू पनि मिलहरू छन्। म यही बाँसबारी, यही हाम्रो चाउडा नगरपालिका वार्ड नम्बर 7 को यही बाँसबारीको सरस्वती राइस मिलमा वर्षेनी आउने गर्छु कि यहाँको कुर्दा कुर्दैको ताजा चिउराहरू खाँदाखेरि हाम्रो स्वास्थ्यलाई पनि एकदम नराम्रो नहुने, स्वास्थ्यलाई साह्रै स्वास्थ्यवर्धक चिउरा, असर नहुने। अब कतिपय बजारको चिउराहरू चाहिँ अब चिसो हुनसक्छ, त्यसमा किरा परेको हुनसक्छ, अनि ओसिएको हुनसक्छ, मिसकट हुनसक्छ। अब टाइचिनको चिउरा भनेर हामी मूल्य तिर्छौँ, त्यसमा चाहिँ अरू लामा लामा त्यो हेटौँडे चिउराहरू, इन्डियन चिउराहरू मिसाएर चाहिँ हो यो टाइचिनको एक नम्बरकै चिउरा हो भनेर चाहिँ कतिपय साउजीहरूले बेच्ने गर्छन्। तर त्यो कुरालाई चिर्नको लागि म चाहिँ वास्तविक मिलमा आउँदा सक्कली चिउरा पाइन्छ भनेर यो मिलमा आएको।
चिउरा एकदम राम्रो चिउरा पाउँछ, मिसावटी पाउँदैन। प्राइस पनि अहिलेको उसमा चाहिँ नि लगभग राम्रै छ। अब उता बस्दा पनि हामी चिउरा लिन यहाँ आउँथ्यौँ र अब अहिले यता कटुन्जे हुँदा पनि हामीले धेरै सालदेखि यहाँको चिउरा खाइराखेका छौँ र चिउरा कसैलाई चाहियो भने थोरैदेखि लिएर धेरैसम्म क्वान्टिटीसम्म यहाँ पाइन्छन् र राम्रो ताइचुङको चिउरा, यतैको लोकल धानको चिउराहरू पाउँछ, यहाँ राम्रो छ।
लाने हो नि त।